हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 6 financial statement of ब्याङ्कको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ। यसबाट चाहिँ हामीहरूलाई फाइनल इक्जाममा सोध्ने भनेको एउटा 15 मार्क्समा क्यास फ्लो स्टेटमेन्ट अथवा 10 मार्क्समा नै सोधिदिन्छ कहिलेकाहीँ। अर्को भनेको फिक्स 15 मार्क्समा नै के सोध्ने गर्दछ त? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। योभन्दा अघिल्लो क्लासमा हामीहरूले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटका सम्पूर्ण क्वेसनहरू प्लस हामीहरूले क्यास फ्लो स्टेटमेन्टका पनि 2075सम्मका सम्पूर्ण क्वेसनहरूलाई सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 2074मा सोधिएको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोलुसन गरेर हेर्नेछौँ। यहाँनिर हाम्रो 2074मा चाहिँ क्यास फ्लो स्टेटमेन्ट 15 मार्क्समा सोधिराखेको छ। ल, यो चाहिँ हामीलाई कहिले 10, कहिले 15 मार्क्समा गरेर सोधिराखेको छ। कि त 10 मार्क्समा कि त 15 मार्क्समा आउने चाहिँ यो हाम्रो फिक्स क्वेसन हो। अहिले हामीहरूलाई क्वेसनमा के को डेटा दिएछ, कुन ब्याङ्कको डेटा दिएको छ त भन्दाखेरि XYZ bank limited भनेर दियो। The following is the statement of profit and loss account of XYZ Limited for the period ended 31st Ashar 2073 भनेर भन्यो। कहिलेको दिएको रहेछ त? 31st असार 2073को XYZ ब्याङ्कको डेटा दिएको छ। के के दिएको छ त डेटामा? एउटा भनेको इन्कम स्टेटमेन्ट बनाएर दिएको छ, अर्को भनेको 2 वर्षको हामीहरूलाई ब्यालेन्स सिटको डेटाहरू दिएको छ। अब के ख्याल गर्ने त भन्दाखेरि इन्कम स्टेटमेन्ट चाहिँ जहिले पनि करेन्ट इयरको हुन्छ, ब्यालेन्स सिट चाहिँ हाम्रो लास्ट इयरको हुने गर्दछ। दुईवटा हाम्रो ब्यालेन्स सिटको डेटा चाहिँ लास्ट इयरको दिएको छ भनेपछि इन्कम स्टेटमेन्टको डेटा भनेको जहिले पनि करेन्ट इयरको हुने गर्दछ। अब यो डेटाहरू दिएर के सोध्यो त? क्यास फ्लो स्टेटमेन्ट बनाइदेऊ भनेको छ। तर के भनिदियो त? यहाँनिर रिक्वायरमा नै अर्को के जोडिदियो त? Investment costing Rs 1000 was sold भन्यो। 1000 रुपियाँ पर्ने इन्भेस्टमेन्टलाई चाहिँ बेचेको रहेछ भन्यो। अब यसरी हाम्रो इन्भेस्टमेन्टको डेटा दियो। अनि पछि यहाँनिर इन्कम स्टेटमेन्टमा पनि प्रफिट फ्रम अथवा income from sales of investment भनेर दियो भने चाहिँ यो हाम्रो एडिसनलमा दिएको इन्भेस्टमेन्टलाई यहाँनिरबाट कम्पेरिजन गरेर, एडजस्टमेन्ट गरेर चाहिँ लेखिदिनु पर्ने हुन्छ। नै भने यत्तिकै हामीलाई इन्भेस्टिङको यहाँनिर डेटा दिएन। त्यसै गरी एउटा त यो कन्डिसन भयो हामीहरूले इन्भेस्टमेन्टको हेर्ने। अर्को के छ त? यहीँनिर इन्कम स्टेटमेन्टमा नै के भनिदिन्छ त? Income from sales of investment भनिदिन्छ अनि सेल्स भ्यालु यति हो भनेर भनिदिन्छ। यति सेल्स भ्यालु भएपछि त्यतिमा बेच्दाखेरि यति रुपियाँ प्रफिट भयो भनेर हामीहरूले इन्भेस्टमेन्ट अहिले कतिले इन्क्रिज भइरहेको छ त, यो वर्षमा कतिले डिक्रिज भइरहेको छ त, त्यो हेर्न मिल्छ नि त। त्यसरी दियो भने चाहिँ हामीहरूले वर्किङ नोट गराएर लेख्नुपर्ने हुन्छ, नै भने चाहिँ पर्दैन। अब दिएको डेटा कुन कुन हेडिङभित्र जान्छ त, त्यो छुट्याइदिएपछि अझै सजिलो हुन्छ ल हामीहरूलाई क्वेसन सोल्युसन गर्नको लागि। अब इन्कम स्टेटमेन्टमा सुरुमा के दिएको छ त? इन्ट्रेस्ट इन्कम भनेर दिएको छ। इन्ट्रेस्ट इन्कम भनेको रिसिभ भयो, क्यास रिसिभ भयो। अब यो क्यास रिसिभ त हाम्रो के भित्र जान्छ त? अपरेटिङ एक्टिभिटिजभित्र जान्छ। यहाँनिर के लेखिदिनु पर्यो त? क्यास रिसिभमा जान्छ भनेर लेखिदिनु पर्यो। यो चाहिँ छुट्टाएको मात्र हो ल, सजिलो हुनको लागि। इक्जाममा चाहिँ यसरी छुट्याएर नबस्ने। फेरि इक्जाममा त अब टाइम एकदम कम भएको हुन्छ नि त। यसरी हामीले प्र्याक्टिस गर्ने बानी बसाल्यो भने चाहिँ ठ्याक्क यो चाहिँ यतानिर जान्छ है भन्ने कन्सेप्ट बसिसकेको हुन्छ नि, त्यही भएर अझै सजिलो हुन्छ। अब के भन्न दिएको छ त अर्को? इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट तिर्यौँ भनेपछि क्यास गयो, क्यास पेमेन्ट भयो। अर्को interest income, net interest income भनेको हाम्रो के हो त? आन्सर हो। त्यसपछि कमिसन एन्ड डिस्काउन्ट भन्न दिएको छ। यो पनि क्यास रिसिभमा नै जाने भयो। अदर अपरेटिङ इन्कम क्यास रिसिभमा जाने भयो। एक्सचेन्ज फ्लक्चुएसन इन्कम क्यास रिसिभमा जाने भयो। टोटल अपरेटिङ इन्कम त हाम्रो आन्सर भयो। त्यसपछि अर्को के छ? स्टाफ एक्सपेन्सेस भनेर दिएको छ। कति दिएको छ? 400 रुपियाँ। स्टाफलाई पनि त पैसा तिर्नुपर्ने हुन्छ, क्यास पेमेन्टभित्र जाने भयो। डिप्रिसिएसन भनेको हाम्रो नन क्यास एक्सपेन्सेस हो। यहाँनिर क्यास पेमेन्टको हेडिङभित्र राख्न पाइँदैन, फिक्स एसेट्सबाट घटाएर एडजस्ट गर्नुपर्ने हुन्छ। अनि अर्को के दियो त? ब्याड लोन रिटन अफ भनेर दिएको छ। यसलाई चाहिँ हामीले लोन एडभान्स एन्ड बिल्स पर्चेसबाट एडजस्ट गर्नुपर्ने हुन्छ। इफ अमाउन्ट दिएको छ भने। अहिले चाहिँ यहाँनिर शून्य दिएको छ, यसलाई चाहिँ हेर्नु नै पर्दैन ल। अर्को के दियो फेरि? ओभरहेड एक्सपेन्सेस भनेर चाहिँ दिएको छ। अब अन्य खर्चहरूमा पनि पैसा तिर्यो भनेपछि क्यास पेमेन्ट गर्यो, यसलाई पनि क्यास पेमेन्टको हेडिङभित्र लगेर राखिदिनु पर्यो। त्यसपछि के दिएको छ त यहाँनिर? प्रोभिजन फर पोसिबल लसेस भनेर दिएको छ। अब यो प्रोभिजन फर पोसिबल लसेस अथवा प्रोभिजन फर लोन लस भनेर छुट्याएको हुन्छ। निश्चित अमाउन्ट अथवा सर्टेन पर्सेन्टेज टोटल लोनको चाहिँ छुट्याएको हुन्छ। यसलाई चाहिँ हामीहरूले यहाँनिर ब्यालेन्स सिटमा ल्याबिलिटी साइडमा लोन लस प्रोभिजन भनेर डेटा दिएको हुन्छ। यहाँनिर ओपनिङ र क्लोजिङको डेटा छ। 2070 भनेको हाम्रो प्रिभियस इयर, लास्ट इयर अथवा ओपनिङ डेटा, 2073 भनेको करेन्ट इयर क्लोजिङ डेटा। अब यो ओपनिङ र क्लोजिङ भन्ने फेरि कसरी बुझ्ने त भन्ने हुनसक्छ नि त। जुन यहाँ दिएको दुईवटा इयरमध्ये जुन इयर हाम्रो लेटेस्ट छ नि, त्यो इयरलाई चाहिँ करेन्ट इयर मान्ने अथवा क्लोजिङ इयरको डेटा मान्ने। अनि पछि जुन इयर एक वर्ष पछाडिको छ अथवा प्रिभियस इयर छ, लास्ट इयर छ, त्यसलाई चाहिँ हामीहरूले ओपनिङ डेटा मान्ने। यसरी चाहिँ हेर्नुपर्ने हुन्छ ल। यो पनि हेर्न जान्नुपर्ने हुन्छ। यससँग कम्पेरिजन गरेर अब इन्क्रिज डिक्रिज के भएको छ, if increase भएको छ भने के हो त? यो ल्याबिलिटिज हो, त्यही अनुसार ट्रिटमेन्ट गर्नेछौँ। डिक्रिज भएको छ भने पनि त्यही अनुसार ट्रिटमेन्ट गर्नेछौँ। त्यसपछि अर्को के छ त? Income from sales of investment. यसको त हामीहरूले यहाँनिर इन्भेस्टमेन्ट यसरी दिएको छ भनेपछि यसैसँगबाट नै कम्पेरिजन गरेर राखिदिनु पर्ने हुन्छ, इन्भेस्टिङ एक्टिभिटिजमा जाने भयो। अर्को भनेको ट्याक्स प्रोभिजन। अब यो ट्याक्स प्रोभिजन त करेन्ट इयरको यहाँनिर इन्कम स्टेटमेन्टमा दियो, कति तिर्यो त? एक्चुअल रूपमा तिरेको पत्ता लगाउनको लागि हामीहरूले डेटा दिएको हुन्छ ब्यालेन्स सिटमा। ओपनिङमा अहिलेको वर्षको ट्याक्स प्रोभिजन एड गर्ने, त्यसपछि इन्कम ट्याक्स ल्याबिलिटिज भनेर 300 दिएको छ क्लोजिङ, यो लेस गरिदिइसकेपछि अमाउन्ट आउने गर्छ। यसलाई हामीले कहाँनिर देखाइन्छ त? क्यास पेमेन्टको हेडिङभित्र देखाइन्छ, किनभने ट्याक्स त हामीहरूले क्यास नै गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ नि त, त्यही भएर क्यास पेमेन्टभित्र देखाइन्छ। अर्को भनेको लास्टमा के दियो त? नेट प्रफिट अथवा लस भनेर प्लसमा दिएको छ। प्लसमा दियो भनेपछि प्रफिट भयो, कति छ? 1270 रुपियाँ। अब यो 1270 रुपियाँलाई त हामीले के गरिन्छ त? नेट प्रफिट भएको रहेछ भनेपछि ब्यालेन्स सिटको के भित्र लगेर ट्रान्सफर गर्ने हो त? रिजर्भ एन्ड सरप्लसभित्र लगेर राखिदिने हो नि त, त्यहीँनिर लगेर राखिदिनेछौँ। यहाँनिर इन्कम स्टेटमेन्टको डेटा यति भयो भनेपछि अब ब्यालेन्स सिटमा ल्याबिलिटी साइडमा के के डेटा दिएको छ त? सेयर क्यापिटल दियो, फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने भयो इन्क्रिज डिक्रिज भएको छ भने। अनि पछि रिजर्भ एन्ड फन्ड दियो, यो पनि हाम्रो फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने भयो। डिभेन्चर एन्ड बोन्ड दियो, यो पनि हाम्रो फाइनेन्सिङ एक्टिभिटिजभित्र जान्छ। त्यसै गरी बरोइङ दियो, लङ टर्म बरोइङ पनि हाम्रो कुनभित्र जान्छ त? फाइनेन्सिङ एक्टिभिटिजभित्र नै जाने गर्दछ। अर्को के छ? डिपोजिट छ। डिपोजिट भनेको करेन्ट ल्याबिलिटिजभित्र जाने गर्दछ। करेन्ट ल्याबिलिटिजलाई हामीले कहाँ देखाइन्छ त? अपरेटिङ एक्टिभिटिजभित्र देखाइन्छ भनेपछि त्यहीँनिर नै जाने भयो। इन्क्रिज डिक्रिज के भएको छ त, त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको के छ त? बिल्स पेबल्स भनेर दिएको छ। बिल्स पेबल्स पनि हाम्रो करेन्ट ल्याबिलिटिजभित्र जाने गर्दछ इन्क्रिज डिक्रिज भएको भए। लोन लस प्रोभिजन पनि हाम्रो करेन्ट ल्याबिलिटिजभित्र जाने गर्दछ। तर कसरी त? यहाँनिर हाम्रो इन्कम स्टेटमेन्टमा दिएकोबाट यहाँ ओपनिङमा दिएको अमाउन्ट प्लस इन्कम स्टेटमेन्टमा दिएको अमाउन्ट माइनस क्लोजिङ अमाउन्ट गरेपछि इफ बच्यो भने चाहिँ हाम्रो जाने गर्दछ। इन्कम ट्याक्स ल्याबिलिटिज हामीहरूले यहाँनिरबाट कम्पेरिजन गरेर कहाँनिर राख्नुपर्ने हुन्छ त? ट्याक्स पेमेन्टको, सरी, क्यास पेमेन्टको हेडिङभित्र लगेर राखिदिनु पर्ने हुन्छ। अब यति भइसकेपछि फेरि के छ त? अर्को एसेट्सको ब्यालेन्स दिएको छ। एसेट्सको त हामीहरूलाई cash balance, balance with NRB, balance with by bank and financial institutions भनेको ओपनिङ र क्लोजिङ हुने भयो। यो चाहिँ हाम्रो क्यासकै हुने भयो। अरू के दिएको छ त? मनी एट कल भनेर दिएको छ। मनी एट कल हाम्रो करेन्ट एसेट्सभित्र जान्छ, इन्क्रिज डिक्रिज जे भए तापनि। इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जान्छ। Loan advance and bills purchase current एसेट्सभित्र जाने गर्दछ। तर करेन्ट एसेट्सलाई कहाँ देखाइन्छ त? यसको इफेक्ट कहाँनिर राखिन्छ त भन्दा अपरेटिङ एक्टिभिटिजभित्र। त्यसै गरी अर्को के छ त? फिक्स एसेट्स छ। फिक्स एसेट्सलाई पनि हामीहरूले कहाँनिर देखाइन्छ त? इन्भेस्टिङ एक्टिभिटिजमा नै देखाउने गरिन्छ।
लास्टमा के छ त? नन ब्याङ्किङ एसेट्स छ। यो नन ब्याङ्किङ एसेट्सलाई चाहिँ के गरिन्छ त? करेन्ट एसेट्सभित्र नै राख्ने गरिन्छ अथवा कसै कसैले फिक्स एसेट्सभित्र राखेको पनि पाइन्छ। त्यसो गर्दा पनि केही भएन ल, नझुकिने, कहिले कता कहिले कता भन्न झुकिन सकिन्छ, तर एउटै नै हो। इन्क्रिज डिक्रिज केही भएको छ भने त्यसरी नै ट्रिटमेन्ट गर्ने। अब यति भइसक्यो भनेपछि ठ्याक्क अब यसरी क्वेसनबाट क्वेसन हेरिसकेपछि कुन कतानिर जान्छ, यसको इफेक्ट कहाँनिर पर्छ भन्ने थाहा भइसकेपछि चाहिँ हामीहरूलाई क्वेसन सोल्युसन गर्नको लागि अझै सजिलो हुने गर्दछ। अब सुरुमा हामीहरूले के राखिन्छ त? Cash flow from operating activities। यसभित्र पनि के जान्छ त? क्यास रिसिभको आइटमहरू जाने गर्दछ। कुन कुन ठाउँबाट क्यास रिसिभ भएको छ त, त्यो रेकर्ड राखिदिनु पर्यो नि त। इन्ट्रेस्ट इन्कम भनेर क्यास रिसिभ भएको छ, कति त? 4500 रुपियाँ। इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ अथवा इन्ट्रेस्ट इन्कम भने पनि भयो ल। कति दियो? 4500 रुपियाँ दियो। त्यसपछि अर्को के छ त? इन्ट्रेस्ट एक्सपेन्सेस त हाम्रो पेमेन्टभित्र जाने गर्दछ। अनि पछि कमिसन एन्ड डिस्काउन्ट भनेर कति रुपियाँ दियो त? 150 रुपियाँ दियो। यसलाई पनि हामीहरूले राखिदिनु पर्यो, कमिसन एन्ड डिस्काउन्ट कति रुपियाँ हो? 150 रुपियाँ। त्यसपछि अर्को के दिएको छ त? अदर अपरेटिङ इन्कम भनेर 80 रुपियाँ दिएको छ। अदर अपरेटिङ इन्कम कति त भन्दा 80 रुपियाँ दिएको हो नि त, 80 रुपियाँ भयो। त्यसपछि अर्को के दिएको छ त हामीहरूलाई? एक्सचेन्ज फ्लक्चुएसन इन्कम भनेर दिएको छ। यो पनि हाम्रो इन्कम हो, एक्सचेन्ज इन्कम कति दियो त? एक्सचेन्ज इन्कम भनेर यहाँनिर 90 रुपियाँ दिएको छ, 90 रुपियाँ भयो। अब हाम्रो टोटल इन्कम त यति नै रहेको छ नि त। भनेपछि टोटल क्यास रिसिभ कति आयो, त्यो निकालिदिनु पर्यो। 4500 प्लस 150 प्लस 80 प्लस 90 गर्दाखेरि टोटल चाहिँ कति भएको रहेछ त? 4820 रुपियाँ भएको रहेछ, 4820। त्यसपछि के राखिन्छ त? क्यास रिसिभ पछि क्यास पेमेन्ट राख्ने गरिन्छ। क्यास पेमेन्ट, क्यास पेमेन्ट भनेर कुन कुन ठाउँमा, कुन कुन हेडिङहरूमा हामीहरूले क्यास पेमेन्ट गरियो त, त्यो राखिदिनु पर्ने हुन्छ। सुरुमा के छ त? इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति रुपियाँ दियो त यहाँनिर भन्दा 2500 रुपियाँ दिइराखेको छ नि त। यो पनि हामीहरूले कस्टमरहरूलाई तिर्नुपर्ने हुन्छ। यसलाई क्यास पेमेन्टको हेडिङभित्र नै राखिन्छ। के भनेर त? इन्ट्रेस्ट एक्सपेन्सेस कति? 2500 रुपियाँ। त्यसपछि अर्को के छ त? यहाँनिर टोटल अपरेटिङ इन्कमभन्दा माथिको सबै राखिसक्यौँ। टोटल अपरेटिङ इन्कम चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको आन्सर हो नि त। अब त्यसपछि के छ त? स्टाफ एक्सपेन्सेस छ। स्टाफहरूलाई पनि हामीहरूले विभिन्न अब स्यालेरी, अन्य सेवा सुविधाहरूको अमाउन्ट पेड गर्नुपर्ने हुन्छ नि त। यो के भित्र जाने भयो त? क्यास पेमेन्टभित्र नै। कति दिएको छ हामीहरूलाई अहिले? 400 रुपियाँ दिएको रहेछ, 400। अर्को के दिएको छ? डिप्रिसिएसन। डिप्रिसिएसन चाहिँ हाम्रो नन क्यास एक्सपेन्सेस हो, यसलाई राखिँदैन। ब्याड लोन रिटन अफलाई हामीहरूले लोनबाट एडजस्ट गरिन्छ। अदर ओभरहेड एक्सपेन्सेस भनेर राखिदिनु पर्यो। अदर ओभरहेड एक्सपेन्सेस कति रुपियाँ दिएको छ त? 200 रुपियाँ दिएको छ। यो त भयो यहाँनिर दिएको मात्र। अब हाम्रो क्यास पेमेन्टमा त के हुन्छ त? अझ अर्को ट्याब के जाने गर्दछ त भन्दा ट्याक्स पेड। गभर्मेन्टलाई पनि हामीहरूले क्यास पेमेन्ट गर्नुपर्छ नि त ट्याक्स पेडको रूपमा, त्यो पनि यहाँनिर देखाइदिनु पर्यो। के गरिदिनु पर्यो त? Tax paid. अब ट्याक्स पेड कसरी निकाल्ने त? हामीहरूलाई यहाँनिर इन्कम स्टेटमेन्टमा पनि ट्याक्स प्रोभिजन भनेर दियो, त्यसै गरी ब्यालेन्स सिटमा पनि के दियो त?
इन्कम ट्याक्स ल्याबिलिटिज भनेर दुईवटा डेटा दिएको छ। भनेपछि हाम्रो ओपनिङ डेटा कहिलेको हो त? 2072को। 2072को इन्कम ट्याक्स ल्याबिलिटिज कति छ? 250। अर्थात् ओपनिङको डेटा सार्ने सुरुमा। यो ओपनिङको डेटामा चाहिँ इन्कम स्टेटमेन्टमा कति दिएको छ त ट्याक्स प्रोभिजन भनेर त्यो चाहिँ एड गरिदिनु पर्ने हुन्छ। अहिले कति दिएको छ? 420 रुपैयाँ प्लस 420 माइनस क्लोजिङ कति छ त? फेरि इन्कम ट्याक्स ल्याबिलिटिज नै हेरिदिने। हाम्रो ब्यालेन्स सिटको ल्याबिलिटिज साइडमा आएर 300 रुपैयाँ छ। यति गरिदिइसकेपछि चाहिँ एक्चुअल अहिले चाहिँ कति ट्याक्स पेड गर्यो त्यो आउने गर्दछ ल। 250 प्लस 420 माइनस 300 रुपैयाँ गर्दाखेरि 370 रुपैयाँ चाहिँ ट्याक्स पेड गरेको रहेछ। त्यसपछिको टोटल अब कति भयो त ट्याक्स पेड भनेर पनि निकालिदिनु पर्यो नि त। यति नै छ हाम्रो क्यास पेमेन्ट गरेको हेडिङभित्र जाने आइटमहरू। 2500 प्लस 400 प्लस 200 अनि पछि 370 गर्दाखेरि कति आयो त? 3470 रुपैयाँ चाहिँ क्यास पेमेन्ट गरेको रहेछ। क्यास पेमेन्ट हो भनेपछि त्यसलाई माइनसमा देखाइदिनु पर्यो नि त। अब यो आन्सर के हो त भन्दा cash flow from, sorry, before, cash flow before के त भन्दा चेन्ज इन वर्किङ क्यापिटल। कति आयो त? 4820 माइनस 3470 रुपैयाँ गर्दाखेरि 1350 रुपैयाँ चाहिँ प्लसमा आएको रहेछ। अब यसमा फेरि हामीहरूले के देखाइन्छ त? करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिजको बाटो पनि देखाउनु पर्ने हुन्छ नि त। सुरुमा के राखिदिने? Current assets. Current assets, current liabilities जुन देखाए पनि हुन्छ ल, सुरुमा यही देखाउनु पर्छ भन्ने चाहिँ छैन। अब करेन्ट एसेट्समा चाहिँ के दिएको छ त? करेन्ट एसेट्स कहाँनिर हुन्छ त? एसेट साइडमा हुने भयो। हामीहरूले यहाँनिर छुट्टै राखेका छौँ नि त। के छ त सुरुमा भन्दा मनी एट कल भनेर दिएको छ। अब यो मनी एट कललाई कसरी हेर्ने त? यहाँनिर मनी एट कलको चाहिँ ओपनिङ ब्यालेन्स कति दिएको छ त भन्दा 1250 रुपैयाँ दियो। त्यसपछि क्लोजिङ ब्यालेन्स फेरि कति दिएको रहेछ? 1510 रुपैयाँ दिएको रहेछ। 1210बाट 1510 रुपैयाँ भयो भनेपछि बढेको रहेछ। अब के लेखिदिनु पर्यो त? Increase in money at call भनेर भनिदिनु पर्यो। कति रुपैयाँले बढ्यो त? 1510 रुपैयाँ माइनस कति छ त? 1250 रुपैयाँ गर्दाखेरि 260 रुपैयाँले बढेको रहेछ। अब यो मनी एट कल त के हो त? हाम्रो एसेट्स हो नि त। एसेट्स बढ्यो भनेपछि ब्याङ्कबाट पैसा बाहिर गयो भनेपछि माइनसमा राखिदिनु पर्यो। अथवा जुनसुकै एसेट्स बढ्यो भने यसलाई क्यास फ्लो स्टेटमेन्टमा यसको ट्रिटमेन्ट गर्दाखेरि माइनसमा देखाउनु पर्ने हुन्छ। किनभने एसेट्स बढ्नु भनेको हामीले किनेर अथवा इन्भेस्ट गरेर बढ्ने हो नि त। इन्भेस्ट गर्दा, किन्दाखेरि त हाम्रो पैसा बाहिर जाने भयो। कुनै पनि कम्पनी होस् अथवा ब्याङ्क, जेबाट भए पनि पैसा त बाहिर नै भयो नि त। त्यही भएर माइनसमा राखिदिनु पर्ने हुन्छ। अर्को के छ? इन्भेस्टमेन्ट भनेर दिएको छ। इन्भेस्टमेन्टलाई हामीहरूले इन्भेस्टिङ एक्टिभिटिजभित्र देखाइन्छ। अर्को भनेको loan advance and bill purchase भनेर दिएको छ। अब हाम्रो ओपनिङ कति छ त? 31,000 रुपैयाँ छ लोनको। अनि पछि हामीहरूलाई यहाँ इन्कम स्टेटमेन्टमा के दिएको हुन्छ त भन्दा ब्याड लोन रिटन अफ भनेर दिएको हुन्छ। ब्याड लोन भनेको हाम्रो नउठेको लोन। अब नउठेको लोनलाई त हामीहरूले माइनस गरिदिनु पर्यो नि त। इफ हामीहरूलाई यहाँनिर अहिले चाहिँ दिएको छैन, हेडिङ मात्र दियो, अमाउन्ट दिएको छैन। अमाउन्ट दिएको बेलामा चाहिँ हामीले वर्किङ नोट गरेर ओपनिङ लोनमा चाहिँ के त ब्याड लोन घटाएर त्यसपछि के कति बढ्यो, के कति घट्यो, त्यसको इफेक्ट देखाउनु पर्थ्यो। तर अहिले चाहिँ हामीहरूलाई यहाँनिर ब्याड लोन रिटन अफको अमाउन्ट नदिएको हुनाले सिधै गर्दा पनि फरक परेन ल। सुरुमा 31,000 थियो अरे, लास्टमा गएर 42,000 भएछ भनेपछि 11,000 रुपैयाँले लोन बढेको रहेछ। के गरिदिनु पर्यो त?
Increase in loan advance and bill purchase भनेर 11,000 रुपैयाँले बढेको रहेछ। अब हामीहरूले लोन दियौँ भनेपछि त पैसा बाहिर गयो नि त, कस्टमरहरूलाई लोन दिँदाखेरि त बाहिर गयो भनेपछि यसलाई हामीले माइनसमा राखिदिनु पर्यो, अथवा यो हाम्रो एसेट्स हो, एसेट्स बढ्यो, माइनसमा गयो भनेर बुझ्दा पनि हुन्छ ल, जसरी बुझ्दा पनि एउटै हो। अनि अर्को के छ? फिक्स एसेट्स छ। फिक्स एसेट्सलाई हामीहरूले इन्भेस्टिङ एक्टिभिटिजमा देखाइन्छ। नेक्स्ट चाहिँ हाम्रो के छ त? नन ब्याङ्किङ एसेट्स छ। नन ब्याङ्किङ एसेट्सको चाहिँ ओपनिङ पनि 20 छ, क्लोजिङ पनि 20 छ भनेपछि इन्क्रिज डिक्रिज केही पनि भएको रहेनछ, इफेक्ट देखाउनु परेन। यति नै रहेछ हाम्रो एसेट्सको पाटो। अब टोटल कति रहेछ त एसेट्स इन्क्रिज भएको चाहिँ? 11,260 रुपैयाँ चाहिँ इन्क्रिज भएको रहेछ भनेर बुझ्नु पर्यो। अब के को इफेक्ट देखाइन्छ त फेरि? करेन्ट ल्याबिलिटिज भनेर देखाउनु पर्यो नि त। करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज हेर्दाखेरि त हामीहरू ल्याबिलिटिजको साइडतर्फ जानु पर्यो। यहाँनिर share capital, reserve fund, debenture, बरोइङहरू फाइनेन्सिङभित्र जान्छन्। अनि पछि के छ त? डिपोजिट भनेर दिएको छ नि त। यहाँनिर हामीहरूलाई डिपोजिट भनेर दियो भनेपछि सुरुमा चाहिँ डिपोजिट कति रहेछ त? 2072मा चाहिँ 60,160 रुपैयाँ रहेछ। तर 2072मा गएर के भएछ त? सरी, 2073मा गएर कति भइरहेछ त? 75,350 रुपैयाँ भएको रहेछ। भनेपछि डिपोजिट बढेको रहेछ, कस्टमरले ब्याङ्कमा ल्याएर पैसा जम्मा गरेका रहेछन् भनेपछि क्यास इन्फ्लो भएको रहेछ। के लेखिदिनु पर्यो? इन्क्रिज इन डिपोजिट कति रुपैयाँले बढेको त त्यो निकालिदिनु पर्यो नि त। 60,160 रुपैयाँ माइनस 75,350 रुपैयाँ गर्दाखेरि 15,190 रुपैयाँले बढेको रहेछ। अब इन्फ्लो भयो भनेपछि त पैसा आयो नि त, यसको इफेक्ट चाहिँ हामीहरूले प्लसमा नै देखाउनु पर्ने हुन्छ। त्यसपछि अर्को के छ त? बिल्स पेबल्स छ। अब बिल्स पेबल्स चाहिँ हाम्रो 2072मा पनि 80 रहेछ, 2073मा नै 80 नै रहेछ भनेपछि यसको नो इफेक्ट, इफेक्ट चाहिँ देखाउनु परेन। इन्क्रिज डिक्रिज भएको भए पो इफेक्ट देखाउने हो, केही नै भएको छैन भने लेख्न पनि पर्दैन ल। अर्को के छ त भन्दा लोन लस प्रोभिजन भनेर दिएको छ। 2072मा चाहिँ कति छ त? 900 रुपैयाँ रहेछ अरे। अब यो लोन लस प्रोभिजनलाई नि हामीले करेन्ट इयरमा चाहिँ कति रुपैयाँ छुट्यायो त लोन लस प्रोभिजनको लागि? ओपनिङमा अहिले इन्कम स्टेटमेन्टमा दिएको लोन लस प्रोभिजनको अमाउन्ट जोडेपछि क्लोजिङसँग बराबर आयो भने हाम्रो केही पनि ट्रिटमेन्ट गर्न परेन, कम बढी आयो भने चाहिँ त्यही अनुसार हामीले ट्रिटमेन्ट गरिदिनु पर्ने हुन्छ। अहिले हाम्रो ओपनिङको ब्यालेन्स कति छ? 900 रुपैयाँ छ। अब इन्कम स्टेटमेन्टमा के भनेर दियो त? प्रोभिजन फर पोसिबल लसेस भनेर 50 रुपैयाँ दियो भनेपछि क्लोजिङको भ्यालु कति हुन पर्यो त? 950 रुपैयाँ। यहाँनिर हामीहरूलाई 73 भनेको त क्लोजिङको भ्यालु हो नि त, 950 रुपैयाँ दिएको छ। यसमा चाहिँ केही पनि गर्नु परेन ल। ओपनिङमा हाम्रो इन्कम स्टेटमेन्टमा दिएको अमाउन्ट जोड्दाखेरि 950 नै आयो भनेपछि केही पनि गर्नु परेन। अर्को के छ त? इन्कम ट्याक्स ल्याबिलिटिज, यसलाई चाहिँ हामीहरूले यहाँनिर देखाइसकेका छौँ। भनेपछि अपरेटिङ एक्टिभिटिजको पाटो चाहिँ यति नै रहेछ। अब हाम्रो टोटल करेन्ट ल्याबिलिटिजमा कति इन्क्रिज भएको रहेछ त? 15,190 रुपैयाँले। के लेखिदिनु पर्यो त? Net cash flow from operating activities यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। अब टोटलमा हाम्रो कति आएको थियो त? अघि नै वर्किङ क्यापिटलमा चेन्ज हुनभन्दा अगाडि 1350 आएको थियो। माइनस कति गर्नु पर्यो त? 11,260 रुपैयाँ गर्नु पर्यो। फेरि प्लसको कति छ? 15,190 रुपैयाँ गर्दाखेरि कति आयो त? 5280 रुपैयाँ आयो। यसरी चाहिँ हाम्रो नेट चेन्ज चाहिँ अपरेटिङ एक्टिभिटिजभित्र क्यास फ्लो चाहिँ यति भएको रहेछ भन्ने भयो। नेक्स्ट भनेको के हो त? बीमा चाहिँ हाम्रो cash flow from financing activities। Financing एक्टिभिटिजभित्र, sorry, investing activities ल, इन्भेस्टिङ एक्टिभिटिज। अब हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र के के जाने गर्दछ त भन्दाखेरि इन्भेस्टमेन्ट, फिक्स एसेट्सको आइटमहरू जाने गर्छ नि त। अब इन्भेस्टमेन्ट भनेर यहाँनिर त दियो, हामीहरूलाई दिएको छ, तर एडिसनलमा पनि के भनेको छ त भन्दा 1000 रुपियाँ पर्ने यति कस्ट परेको चाहिँ बेच्यो है भनेर भनिदिएको छ नि त। भनेपछि यसलाई अब हामीहरूले वर्किङ नोट बनाएर निकाल्नुपर्ने हुन्छ। के छ त यहाँनिर भन्दाखेरि अब वर्किङ नोट भनेर गराइदिनु पर्यो। वर्किङ नोट के को हो त? वर्किङ नोट हाम्रो इन्भेस्टमेन्टको हो नि त। इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टको ओपनिङ ब्यालेन्स हामीहरूलाई क्वेसनमा कति दिएको छ त? यहाँनिर इन्भेस्टमेन्ट भनेर चाहिँ 31,000 रुपियाँ दिएको रहेछ, सरी, 27,500 रुपियाँ दिएको रहेछ। भनेपछि अब ओपनिङ ब्यालेन्स त कति भयो? 27,500 रुपियाँ। अब हामीसँग सुरुमा भएको इन्भेस्टमेन्टबाट त के गर्ने हो त? बेचिदिने हो नि त। यहाँनिर भनेको छ क्वेसनमा, investment costing Rs 1000 was sold भनेर भन्थ्यो। 1000 रुपियाँ कस्ट परेकोलाई चाहिँ बेचेको रहेछ भनेर भनिदियो। भनेपछि बेच्यो भनेपछि त घट्यो नि त, घटाइदिनु पर्यो। सेल्स भनेर 1000 रुपियाँको घटाउने। अब लास्टमा चाहिँ हाम्रो कति बस्यो त भन्दाखेरि 26,500 रुपियाँ बराबरको चाहिँ बच्यो। लास्टमा क्लोजिङमा बस्नुपर्ने 26,500को, तर यहाँनिर क्वेसनले हामीलाई कति बचेको देखाइदिएको छ त? 29,800 रुपियाँ भनेर भनेको छ नि त। अब क्लोजिङमा त हाम्रो के भयो त? अमाउन्ट बढी देखियो नि त इन्भेस्टमेन्टको, भनेपछि किनेको रहेछ भनेर बुझ्नु पर्यो। कति बराबरको किन्यो त? हुनुपर्ने 26,500को, तर कति भयो? 29,800 रुपियाँ बराबरको भयो। भनेपछि 29,800 माइनस 26,500 गर्दाखेरि 3,300 रुपियाँको चाहिँ इन्भेस्टमेन्ट गरेको रहेछ। पर्चेज भनेर राखिदिने ल, यसलाई चाहिँ पर्चेज भनेर राखिदिने। कति त? 3,300 रुपियाँ। अब यसको इफेक्ट कस्तो हुन्छ त यहाँनिर देखाइदिनु पर्यो। अब हामी केमा कन्फ्युज हुन सकिन्छ त भन्दाखेरि अघिल्ला क्वेसनहरूमा त हामीहरूले यहाँ दिएको अमाउन्टलाई, इन्भेस्टमेन्टको अमाउन्टलाई चाहिँ के गर्थ्यौँ त? यहाँनिर दिएको अमाउन्ट, इन्कम स्टेटमेन्टमा दिएको प्रफिटको अमाउन्ट लेस गरेर बल्ल निकाल्थ्यौँ। तर अहिले त हामीहरूलाई यहाँ क्वेसनमा के भनिदिएको छ त? इन्भेस्टमेन्ट यति कस्टिङको भनेको छ नि त। अन्य क्वेसनहरूमा हामीलाई के भन्थ्यो त? यतिमा सोल्ड गरेको भनेर दिन्थ्यो। यहाँनिर क्वेसनमा हेर्दाखेरि पनि के भनेर दिएको छ त? इन्भेस्टमेन्ट वाज सोल्ड एट 1340 भनेर दिएको छ। यहाँनिर चाहिँ ल्याङ्ग्वेजमा सोल्ड एट भन्यो, तर यो क्वेसनमा के भनेको छ त? कस्टिङ, यति कस्ट पर्ने भनेको यो चाहिँ उसको ओरिजिनल कस्ट नै यति थियो भनेको। यसले के भनेको हो त? सेल्स प्राइस चाहिँ यति थियो, यतिमा सेल्स गर्दाखेरि यति रुपियाँ प्रफिट भएको थियो भनेर भनिदिएको ल। यसमा चाहिँ नझुक्किने। यसमा चाहिँ अलरेडी के छ त? सेल्स प्राइसमा हाम्रो प्रफिट इन्क्लुड छ, तर यो क्वेसनमा कस्टिङको नै डेटा दिएको हुनाले यो कस्ट यति थियो, अनि पछि यति रुपियाँ यहाँनिर छ नि त। Income from sales of investment भनेको 120 रुपियाँ चाहिँ प्रफिट भएको रहेछ अरे भनेर भनेको। अब यसको सेल्स प्राइस कति भयो त? 1000 प्लस 120 रुपियाँ गरेर 1120 रुपियाँ हुने थियो। क्वेसनमा कहाँनिर कसरी डिफ्रेन्ट दिएको छ त्यो पनि चेक गरेर क्वेसन सोल्युसन गर्ने ल, अनि कन्फ्युजन भइँदैन। अब कसरी राख्ने त? सुरुमा सेल्स गरिदिनु पऱ्यो नि त। सेल्स अफ इन्भेस्टमेन्ट कति बराबरको त? 1000 रुपियाँ पर्ने इन्भेस्टमेन्ट उसले सेल्स गरेको। यो 1000 रुपियाँको इन्भेस्टमेन्ट सेल्स कति गर्यो त भन्दा 120 रुपियाँ नाफा खाएर गर्यो नि त। यसलाई पनि देखाइदिनु पर्यो। Profit on sales of investment भनेर 120 रुपियाँ देखाइदिनु पर्यो। फेरि इन्भेस्टमेन्ट पर्चेस पनि त गरेको छ 3300 रुपियाँ बराबरको, यो पनि देखाइदिनु पर्यो। पर्चेज अफ इन्भेस्टमेन्ट कति त? 3300 रुपियाँको। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि अब के छ त भन्दा इन्भेस्टमेन्टको त हामीले इफेक्ट देखाइसक्यौँ, लोड एन्ड भ्याट्सको हामीले एडजस्ट गरिसक्यौँ। अब फिक्स एसेट्स छ। फिक्स एसेट्सको पनि हामीहरूले वर्किङ नोट गराएर नै सोल्युसन गर्नुपर्ने हुन्छ ल। वर्किङ नोट बनाइसकेपछि चाहिँ अहिले के हुन्छ त, कहाँनिरबाट कसरी अमाउन्ट आएको सबै बुझिन्छ नि त। यत्तिकै क्यालकुलेसन गर्दाखेरि फेरि अर्कोचोटि प्र्याक्टिस गर्दाखेरि भुलिन्छ, अनि पछि कहाँबाट आयो भनेर कन्फ्युजन भइन्छ। त्यसो चाहिँ नगर्ने ल, वर्किङ नोट गराएर गर्दा नै आफूलाई सजिलो हुन्छ सम्झिनको लागि पनि। अब इन्भेस्टमेन्ट कति दिएको छ त, सरी, फिक्स एसेट्स कति दिएको छ त यहाँनिर हामीहरूलाई? ओपनिङ ब्यालेन्स 700 रुपियाँ छ। अब 700 रुपियाँमा डिप्रिसिएसन पनि त छ नि ल, यहाँनिर दिएको छ कति त? 100 रुपियाँ। भनेपछि यसको पनि वर्किङ नोट गराउनु पर्ने हुन्छ। फिक्स्ड एसेट्स ओपनिङमा कति छ? 700 रुपियाँ दिएको छ, 700। अब फिक्स एसेट्सको त डिप्रिसिएसन काटिन्छ नि त, हामीहरूले डिप्रिसिएसन के गरिदिनु पर्यो त? लेस गरिदिनु पर्यो। भनेपछि इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन कति दिएको छ त? 100 रुपियाँ दिएको छ। 100 रुपियाँ चाहिँ हामीहरूले लेस गरिदिनु पर्यो। भनेपछि क्लोजिङमा चाहिँ फिक्स एसेट्सको भ्यालु कति हुनुपर्ने हो त? 600 रुपियाँ हुनुपर्ने हो। तर यहाँनिर क्लोजिङको भ्यालु फिक्स एसेट्सको कति देखाइदियो? 1000 रुपियाँ देखाइदियो। बढ्यो नि त, किनेरै बढेको। भनेपछि 600 हुनुपर्ने हो तर 1000 रुपियाँ भयो भनेपछि 400 बराबरको चाहिँ पर्चेज गरेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। के गरिदिनु पर्यो त? पर्चेज अफ फिक्स्ड एसेट्स भनेर 400 रुपियाँ। अब अर्को के छ त? नन ब्याङ्किङ एसेट्स छ। यसलाई चाहिँ हामीहरूले इन्क्रिज डिक्रिज भएको भए करेन्ट एसेट्समा नै देखाउँथ्यौँ, अरू चाहिँ छैन ल, यति नै भएको छ। अब के भयो त? हाम्रो टोटल कति भयो त? इन्भेस्टिङ एक्टिभिटिजभित्रबाट नेट क्यास फ्लो भनेर निकालिदिनु पऱ्यो नि त। Net cash flow from investing activities प्लसको कति छ त? 1120 रुपियाँ भयो, माइनसमा 3300 रुपियाँ भयो। फेरि माइनसमा नै कति दिएको त? 400 रुपियाँ। भनेपछि कति आयो त? माइनसको 2580 रुपियाँ आयो ल, 2580 रुपियाँ आयो माइनसमा। अब नेक्स्ट भनेको के हो त हाम्रो? Cash flow from financing activities. Financing एक्टिभिटिजभित्र चाहिँ हाम्रो के के जाने गर्छ त? सेयर क्यापिटल जाने भयो। इन्क्रिज डिक्रिज भएको छ भने मात्र यहाँनिर इफेक्ट देखाउने हो ल, केही पनि भएको छैन भने इफेक्ट नदेखाउँदा पनि हुन्छ। अब हेडिङ त दिएको छ तर इन्क्रिज डिक्रिज केही पनि भएन भनेपछि हेडिङ नलेख्दा पनि केही फरक पर्दैन। सेयर क्यापिटलको ओपनिङ र क्लोजिङ भ्यालु बराबर छ, यसलाई पनि लेख्नु परेन। रिजर्भ एन्ड फन्ड भनेर ओपनिङमा कति छ? 2960 रुपियाँ दिएको छ। अब रिजर्भ एन्ड फन्डमा त surplus, reserve and fund surplus भनेको त हाम्रो यो वर्षको आएको नाफा पनि त त्यसैमा राखिन्छ नि त। भनेपछि यो त ओपनिङको थियो, कति त? 2960 रुपियाँ चाहिँ ओपनिङ थियो। अहिलेको वर्षमा कति प्रफिट कमाएको छौँ त? 1270 रुपियाँ बराबरको। भनेपछि क्लोजिङमा भ्यालु कति देखिन पर्यो? 4230 रुपियाँ बराबरको।
तर यहाँनिर कति दिएको छ त? त्यही 4230 रुपैयाँ दिएको छ भनेपछि यसको इन्क्रिज डिक्रिज केही भएन, इफेक्ट देखाउनु परेन यसलाई पनि। अर्को के छ? डिभेन्चर एन्ड बोन्ड भनेर दिएको छ, हेडिङ मात्र दियो हामीहरूलाई, अमाउन्ट दिएको छैन। नेक्स्ट भनेको बोन्ड एन्ड डिभेन्चर भनेर दिएको छ। कति दिएको छ त? सुरुमा चाहिँ हाम्रो 3000 रुपैयाँ थियो रे, क्लोजिङमा गएर 3250 रुपैयाँ भयो भनेपछि बढेको रहेछ नि त, बरोइङ बढेको रहेछ। कतिले बढ्यो त? 250 रुपैयाँले बढ्यो नि त। यही देखाइदिनु पऱ्यो ल। के भन त भन्दा इन्क्रिज इन बरोइङ भनेर कति त? सुरुमा 3000 थियो, पछि चाहिँ 3250 भनेपछि 250 रुपियाँले बढेको रहेछ। अब यति नै दिएको छ ल हाम्रो इन्भेस्टिङ एक्टिभिटिज, सरी, फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने आइटमहरू। लास्टमा हामीले के गरिदिनु पर्यो त? कति चेन्ज भयो त अहिलेको वर्षमा भनेर निकालिदिनु पर्यो नि त। Cash flow from all activities. अब हाम्रो अल एक्टिभिटिजभित्रबाट के के क्यास फ्लो चेन्ज भयो त यो वर्षमा, त्यो निकालिदिनु पऱ्यो नि त। त्यसपछि हाम्रो ओपनिङ क्यास फ्लो एड गरिसकेपछि बल्ल क्लोजिङ क्यास फ्लोको भ्यालु आउने भयो। अब टोटलमा चाहिँ कति छ त? सुरुमा हाम्रो इन्भेस्टिङ अपरेटिङ एक्टिभिटिजभित्रबाट कति आएको छ? प्लसमा 5280 रुपियाँ आयो। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज भित्रबाट चाहिँ माइनसमा 2580 रुपियाँ आयो। फाइनेन्सिङबाट कति आयो त? 250 रुपियाँ आयो। भनेपछि टोटल चाहिँ कति भएको रहेछ त? प्लसमा आएको छ ल, 2950 रुपियाँ चाहिँ नेट चेन्ज भएको रहेछ। अब यसमा के गरिदिनु पर्यो त? एड ओपनिङ क्यास ब्यालेन्स भनेर कति रुपियाँ छ त ओपनिङको भ्यालु, त्यो एड गरिदिनु पर्यो। कति छ यहाँनिर? क्यास ब्यालेन्स नै भनेर 4000 रुपियाँ दियो। अनि पछि ब्यालेन्स विथ एनआरबी भनेर 7000 रुपियाँ दिएको छ। त्यसपछि फेरि balance with bank and financial institutions भनेर 1880 रुपियाँ दियो। भनेपछि टोटल कति छ त? 4000 प्लस 7000, 1880 रुपियाँ गर्दाखेरि 12,880 रुपियाँ आयो। अब क्लोजिङमा भ्यालु कति हुनु पर्यो त? प्लस 2950 रुपियाँ गर्दाखेरि 15,830 रुपियाँ चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स भनेर आउनु पर्यो। अब यहाँनिर हामीहरूलाई क्लोजिङको भ्यालु त्यति गर्दाखेरि, यो सबै एड गर्दाखेरि आउँछ कि नै, त्यो पनि त रिचेक गर्नु पर्यो। 5000 छ क्लोजिङमा, त्यसपछि 8000 छ, अर्को भनेको 2830 रुपियाँ छ भनेपछि 15,830 रुपियाँ आयो। यहाँनिर हाम्रो पनि 15,830 रुपियाँ आयो भनेपछि यसरी चाहिँ आन्सर रिचेक गर्न सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। अब नेक्स्ट क्लासमा चाहिँ हामीहरूले क्यास फ्लो स्टेटमेन्टका त क्वेसनहरू सबै सोल्युसन गरेर भ्याइसक्यौँ भनेपछि अन्य रेसियोहरूका अथवा अन्य च्याप्टरहरूका अन्य क्वेसनहरू, ए ओल्ड स्कुलका नै क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ।